रिदम लाइभ कन्सर्ट अनि यो रमाइलो बेला मलाई हर्षित बनाउने हजुरहरूको सम्झिनुहोस् कि तपाईँहरूको प्यारी आजको लागि म हुँ। रिदम लाइभ कन्सर्ट अनि यो रमाइलो बेला, रिदम लाइभ कन्सर्ट अनि यो रमाइलो बेला मलाई हर्षित बनाउने हजुरहरूको भेला, मलाई हर्षित बनाउने हजुरहरूको भेला। उता गाउँघरमा, उता गाउँघर खुलेको छ सयपत्री र मखमली फुली, उता गाउँघर खुलेको छ सयपत्री र मखमली फुली। आउनुहोस् आज नाचौँ गाउँ झुमौँ सबैतिर व्यथा भुली, आउनुहोस् आज नाचौँ गाउँ झुमौँ सबैतिर व्यथा भुली। हो कि होइन? साँच्चै हुनुहुन्छ? एकदमै खुसी लाग्यो आज धेरैजना चाहिँ आज यो रिदम लाइभ कन्सर्ट अनि साङ्गीतिक धमाकाको लागि यति धेरैजना उपस्थित हुनुभएको छ। यो देखेर एकदमै खुसी लाग्यो। अनि कतिको तयारी हुनुहुन्छ? तपाईँहरूको जोस र जागर देखेर मलाई पनि एकदमै खुसी लाग्यो। सर्वप्रथम त हाम्रो यस रिदम लाइभ कन्सर्ट एन्ड साङ्गीतिक धमाकाको जति पनि हाम्रो काभ्रे अनि धादिङ सम्पर्क समितिको दाजुहरू हुनुहुन्छ, सम्पूर्ण आयोजक दाजुहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रमाइलो गर्ने होइन त अब कस्तो लाग्छ मेरो गीतहरू सुन्नु भएको छ कतिजनाले? Thank you so much. Please track बजाइदिनु होला। प्लिज सबैजना तालीको साथ दिनु है।
कस्तो लाग्यो हजुरहरूलाई? अझ सुन्न चाहनुहुन्छ कि भयो? Thank you so much. Dashain आउँदैछ नि, हजुरहरूलाई थाहा छ कि छैन? हामी नेपालीहरूको महान चाड बडा दसैँ नजिकिँदै गर्दाखेरि तपाईँहरूमा एउटा दसैँको गीत सुनाउन चाहन्छु। यो गीत धेरैजना नेपाली दाजुभाइहरू अहिले परदेशमा हुनुहुन्छ, हो कि होइन? परदेशमा हुनुहुन्छ र त बहिनीले अथवा चेलीले हजुरहरू सामु प्रस्तुति लिएर आएकी छु। तपाईँहरूको धेरैजनाको अब घर परिवार, श्रीमती, आमा बुवा नेपालमा हुनुहुन्छ नि, हो कि होइन? हजुर, आफ्नो श्रीमतीले आफ्नो श्रीमानलाई पक्कै पनि विदेश आइसकेपछि त पक्कै पनि सम्झिन्छ होला, हो कि होइन? फोन गर्नुहुन्छ होला, बेला बेला मेसेज गर्नुहुन्छ होला, भिडियो कल त कति हो कति, हो कि होइन? आफ्नो प्यारीले आफ्नो श्रीमानलाई सम्झेर गाएको यो गीत, दसैँको बेलामा घर आउनुहोस् भनेर आग्रह गर्दै गाएको यो गीत सम्झिनुहोस् कि तपाईँहरूको प्यारी आजको लागि म हुँ। हुन्छ, प्लिज ट्र्याक बजाइदिनु होला। सबैजना नाच्नुपर्छ है, तालीले, साथीको तालीले।
कतिको त आउने नै भयो हैन। चौतारीको, लिङ्गेपिङको हरेक ठाउँको हजुरहरूलाई यतिखेर याद आयो होला। त्यही कुराहरूको सम्झना दिलाउने मैले कोसिस गर्दै थिएँ। थाहा छैन हजुरहरूलाई कतिको याद आयो आफ्नो गाउँघरको। फेरि नाच्नुहुन्छ होइन त? यसै गरी साथ दिनु होला है त। अब भने एउटा सालैजो गीत ट्राई गर्छु है त। नाच्नुहोस् है त सबैजनाले। कस्तो लाग्दैछ? पछाडितिर किन सेलाउनु भएको? अघिल्लो देखेर त होइन नि। प्लिज ट्र्याक बजाइदिनु होला।